सबैजनालाई गुड आफ्टरनुन है। म चाहिँ अहिले यहाँनिर घाँस भारी लाउनुको लागि तयार भइराखिसकेको छु है साथी हो। सुरुक घाँस छ आजको लागि हो। भारी लाउनुको लागि यहाँनिर बरियो तन्काउँदैछु हो। अब भारी लाउँदैछु म। घाँस यहाँ छ। यो कुचल्नु। ल। यो घाँस चाहिँ काप्राको, म त रुखमा पस्नु सक्दिनँ हो साथी हो। माथि एकजना भाइ छ कि रुखमा पस्ने, त्यो भाइलाई बोलाएर झार्नी लगाएर चाहिँ उसलाई पनि एक भारी दिएर मैले पनि एक भारी, तँ पनि एक भारी लैजा, मलाई पनि एक भारी गजबको झारी दे ल भनेर चाहिँ झारी मागेको साथी हो। म चाहिँ रुखमा पस्नु सक्दिनँ, किनभने म त अलिक आँट पनि आउँदैन हो, पुरा डर लाग्छ हो रुखमा पस्नु। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा भएको साथी हो। ल। जिन्दगीको मौसम रहँदै खन खन दिलको खेत, बाँझो नहोस् पानी पर्दै, चेतन जल शुद्ध सफेद, अनन्त ठुलो सागरबाट घुमी घुमी मौसम आयो। खुब फुल्दछ दिलको माटो, वर्षाले गाना सुनायो। इन्द्रिय गोरु सरी हलोमा बाँधी बाँधी खन खन खेत। रोपो रोपो यही बिउ अहिले, अन्न फलोस् पछिलाई। नरुनु पछाडि आउँछ जहिले, हिउँदो कडा तिमीलाई। भने जस्तै साथी हो, त्यस्तै हुँदैछ हो। यो चाहिँ नि साथी हो, मैले यो कविता चाहिँ क्लास 6मा पढेको है, पहिला स्कुल पढ्दा क्लास 6मा पढेको हो, अझै याद छ मलाई हो। ल नमस्ते साथीहरू,